So hello everyone, welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु होइन। अनि आज चाहिँ टक्कसँगले के विशेष भ्लग भन्दाखेरि आज चाहिँ कञ्चनजङ्घाको welcome programme छ होइन। अनि हामी सधैँभन्दा 1.5 घन्टा ढिलो जान आँटेको, हामी चाहिँ अहिले निस्किन आँटेको होइन। पानी चट्ट परेर रोकिएको छ, आकाश गाडाङगुडुङ गरिरहेछ होइन। अरू गुरुहरू पनि हुनुहुन्छ। अनि दुईवटा गाडी चाहिँ हाम्रो कोचिङको लागि निस्किसकेको छ। पानी चाहिँ अहिले टक्क रोकिएको छ। यस्तो छ साथीहरू। हिरो भर्खर आउँदैछ, हाम्रो हिरो। हाम्रो हिरो भर्खर आउँदैछ है साथीहरू। यो चाहिँ साह्रै के भन्छ अब नभन्नु मलाई। अब हामी डाइरेक्ट प्रोग्राममा भेट्नेछौँ होइन। अब बाटोमा भयो भने हल्का सल्का जोड्ने हो होइन। अनि प्रोग्राम कस्तो हुन्छ होइन हेर्नुहोस्। पछाडि पुरा बत्ती सत्ती होइन, बिजुली गाडाङगुडुङ गरिरहेछ, एकदम रमाइलो भइरहेछ होइन त माल्लै?
हो, एकदम रमाइलो भइरहेछ। गडाङगुडुङ पडाङपुडुङ गर्दैछ, माथि बम पड्किँदैछ, आकाशतिर राम्रो छ।
4 नम्बर निस्कियो। ल साथीहरू, हामी चाहिँ टक्कसँगले बिर्ता बजार आइपुग्यौँ। 3 नम्बर पछाडि पछाडि आउँदैछ होइन। पानी पर्न थाल्यो फेरि, बुट्टाबारी आइपुग्यो, फेरि पानी दन्किन थाल्यो। बाटो बिजोग छ बुट्टाबारीतिरको। आज त दिनभरि पानी पर्छ जस्तो छ। यता दुवागढीबाट चाहिँ जम्मा दुईजना आएका छन् भाइ छैन यार कोही पनि। चाहिँ बस डुबान होला जस्तो छ। लास्टमा चाहिँ म परेछु, सबैभन्दा अगाडि राख्नु पर्यो मेरो गाडी।
र हिरोहरूको खबर के छ हौ?
किन बेला आएको?
गोपाल गुरु त पुरा सेल्फी हान्दैछन् यहाँनिर।
अनमोल पौडेल र अन्वेषा श्रेष्ठलाई पनि तयारी अवस्थामा रहेर स्टेज प्रवेश गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
छ एउटा सुन्दर गीतको र त्यसको लागि के लत बस्यो मलाई भन्ने गीत लिएर गायक अर्पण सिटौला यहाँ मञ्चमा आउनुहुनेछ। कृपया उहाँको लागि जोरदार ताली दिएर स्वागत गरौँ।
म चाहिँ अघि पनि एउटा गीत गाएर गइसकेको थिएँ। यो गीत चाहिँ धेरै प्रिपेयर गरेको पनि थिइनँ, गल्ती भएमा माफ चाहन्छु।
Start from this show, यो बताउनुहोस्।
कफी? अह। ल अहिले चाहिँ खान्ते पिन्तेको सुरुवात हुँदैछ।
लाग्यो मेरो चाहिँ हान्दिनु।
कोसँग?
कविसँग।
कविसँग? अन्त खिचिन।
यहाँ गाडी चढ्ने बेलामा चाहिँ भेटेको, मेरै घर छेउमा हो नि त।
ए।
तल्लो घर हो क्या छिमेकी।
यस्ता कवि हामी कस्तो कस्तोसँग त हात मिलाइने।
त्यो मलाई कवि खतरा मान्छे हो नि।
खानपिन भइसक्यो।
28वटा त कन्ट्री घुमिसक्यो।
हामी त भोकले जान आँटेको, पर्स पनि बोकेन रहेछ। भोकले जान आँट्यौँ साथीहरू। यसले त खाइवरी आएको होला।
मैले खिचेको।
यो त भ्लगमा त देख्दैन नि त खाएको ओरेको। दामी नि हुन्थ्यो नि क्यामेरा।
आजको प्रोग्राम कार्यक्रम पनि
यो बहिनी
भइसक्यो होइन? आधा उधी भइसक्यो अब।
आधा उधी भइसक्यो।
अब डान्स बाँकी होला।
डान्स डल्लै बाँकी छ, डान्स डल्लै बाँकी छ। कस्तो लागिरहेछ त प्रोग्राम?
एकदम खतरा, राम्रो लागिरहेछ।
मलाई नि राम्रो चाहिँ राम्रो लागेको, तर भोक बेसी लाग्यो। पानीभन्दा केही खान पाएको छैन। 11 बजीसम्म पानीभन्दा केही खान पाइएको छैन। फेन र पानी बाहेक केही खान पाइएको छैन।
त्यो पानी ल्याइ खानु, पानी खानु नि त।
गोविन्दले ल्याएको।
मैले हौ, मैले ल्याएको।
ल साथीहरू, खानाको टाइम भयो, ब्रेकको टाइम होइन।
खानाको पुरै टाइम भएको छ।
हाम्रो पालो कहिले आउने हो?
पालो आउँदैन, गुरुजीहरूको अन्तिममा आउने भयो।
हामी चाहिँ सुरुमा खानु पर्थ्यो, हामीले चाहिँ सुरुमा खानुपर्ने थियो। भात सकिएर हामी चाहिँ लाइनको लाइनमा बसिराखौँ। र हाम्रो चाहिँ खाना टक्कसँगले आइसक्यो, ढिलो ढिलो भए पनि। हामी चाहिँ यहाँ हान्न थाल्यौँ भात होइन, झमाधम। पुरा धन्य रहेछ, पुरा माछा हालेछ हो। माछा त अनि पुरा खाँदैछ है।